नमस्कार साथीहरू, BCI tips YouTube च्यानलमा तपाईहरूलाई सबैलाई हार्दिक स्वागत छ। आजको भिडियोमा हामी MS word प्रयोग गरेर प्रोफेसनल जब बायोडाटा CV कसरी बनाउने भन्ने कुरा सुरुबाट अन्त्यसम्म सिक्नेछौँ। कुनै पनि जागिरका लागि आकर्षक, सफा र व्यावसायिक बायोडाटा कसरी तयार गर्ने, त्यसमा फोटो राख्ने, व्यक्तिगत विवरण, शैक्षिक योग्यता, सिप, अनुभव तथा अन्य आवश्यक जानकारी कसरी मिलाउने भन्ने सबै प्रक्रिया यस भिडियोमा सजिलो भाषामा देखाइनेछ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ, नयाँ जागिरको तयारी गर्दै हुनुहुन्छ वा आफ्नै बायोडाटा आफै बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि धेरै उपयोगी हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। साथै भिडियोको सूचना पाउन बेल आइकन पनि थिच्नुहोस्। अब ढिला नगरी सुरु गरौँ MS वर्डमा प्रोफेसनल जब बायोडाटा बनाउने तरिका। सबभन्दा सुरुमा राइट क्लिक गरेर न्यूमा गएर माइक्रोसफ्ट वर्ड डकुमेन्ट खोल्न सक्नुहुनेछ र यसमा लेख्नुहोला बायोडाटा भनेर एउटा फाइल बनाउनुहोस् र डबल इन्टर गरेर पेजलाई खोल्नुपर्नेछ। यति खोलिसकेपछि बायोडाटा बनाउनको लागि हामीलाई पेज सेटअप गर्नुपर्ने हुन्छ। पेज सेटअप गर्नको लागि हामी सिम्पली यो पेज लेआउटमा जानुपर्ने हुन्छ। यो पेज लेआउटमा क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि मार्जिनमा क्लिक गरेर यो न्यारो राख्नुहोला र ओरिएन्टेसनमा तपाईँलाई पोर्ट्रेट मोडमा चाहिएको छ कि ल्यान्डस्केपमा बनाउन चाहनुहुन्छ त्यो अनुसारले तपाईँले सेलेक्ट गर्नु। मैले पोर्ट्रेट मोडमा सेलेक्ट गरेँ र साइज भनेको तपाईँ A4 size पेपरमा बायोडाटा बनाउने चाहनुहुन्छ भनेपछि A4 size paper हजुरहरूले सेलेक्ट गर्न सक्नुहुनेछ र कलम भनेपछि सिङ्गल कलमै रहन दिनुहोला। र त्यस पछाडि साथीहरू अब हामीले इन्सर्टमा जानुपर्ने हुन्छ। इन्सर्टमा गइसकेपछि सेप टुल्समा हामीले क्लिक गर्नुपर्नेछ। सेप टुलमा क्लिक गरिसकेपछि एउटा हामीलाई ट्याक्स बक्स लिनुपर्ने हुन्छ। यो ट्याक्स बक्समा क्लिक गरेर हामी यहाँ ट्याक्स बक्स यसरी हामी ड्र गर्छौँ र यो पुरा पेजमा अट्ने गरी हामी माथिदेखि तलसम्म हामी यो ट्याक्स बक्सबाट हामी यहाँदेखि यहाँ सुरुदेखि माथिदेखि अन्तिमसम्म यसरी ड्र गर्छौँ। हामीले यो ड्र गरिसकेपछि यसमा क्लिक गरेर हामी सेप फिलमा क्लिक गर्नेछौँ र यसमा मन परेको कलर हजुरहरूले लिन सक्नुहुनेछ। जुन कलर हजुरहरूलाई राम्रो लाग्छ त्यो कलर हजुरहरूले लिन सक्नुहुनेछ। जस्तै म यो निलो कलरमा लिइसकेको छु र त्यस पछाडि यो माथिको भागलाई हजुरहरूले माथि यसरी टसाउनु होला र यो भागलाई तलमा पनि टसाएर र यो यतापट्टिको भागलाई पनि यसरी टसाउन सक्नुहुनेछ र यता पनि हजुरहरूले अझै ठुलो बनाउन सक्नुहुनेछ। जसले गर्दाखेरि हामीले प्रोफेसनल तरिकाले हामीले बनाउँदाखेरि अलिकति यसमा ध्यान दिनुपर्ने हुन्छ। र सबभन्दा सुरुमा हजुरहरूले यहाँ एउटा फोटो लगाउनु पर्ने हुन्छ। फोटो लगाउनको लागि सबभन्दा सुरुमा हजुरहरूले इन्सर्टमा जानुहोला र इन्सर्टमा गइसकेपछि यो सेपमा क्लिक गर्नुहोला र सेपमा क्लिक गरिसकेपछि यो एउटा सर्कल लिन सक्नुहुनेछ। यहाँ सर्कल लिएर एउटा यहाँ सर्कल यसरी ड्र गर्न सक्नुहुनेछ। त्यो सर्कलमा ड्र गरेर यो सेप फिलमा गएर पिक्चरमा गएर फाइलबाट एउटा पिक्चर लिनुपर्ने हुन्छ। यहाँबाट तपाईँहरूले जहाँ डाउनलोड गरेर राख्नुभएको छ त्यो पिक्चर यहाँबाट हजुरहरूले लिन सक्नुहुनेछ। जस्तै म यो पिक्चर लिएँ र यसमा एट्याच गरिदिएँ फोटो। तपाईँले यसलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ र त्यस पछाडि यसमा क्लिक गरेर सेप आउटलाइन पनि चेन्ज गर्न सक्नुहुनेछ। म व्हाइट आउटलाइन गरिदिएँ र आउटलाइनलाई हल्का मोटो गर्नु छ भने विथमा गएर आउटलाइनलाई हल्का मोटो पनि गर्न सक्नुहुनेछ। जस आकर्षक देखिनको लागि हल्का मोटो पनि गरेर राख्न सक्नुहुनेछ। त्यस पछाडि साथीहरू फेरि इन्सर्टमा जानुहोला र इन्सर्टमा गइसकेपछि सेपमा गएर ट्याक्स बक्स लिन सक्नुहुनेछ। एगेन ट्याक्स बक्स लिइसकेपछि हजुरहरूले यहाँ यसरी ट्याक्स बक्स लिनु पर्ने हुन्छ। ट्याक्स बक्समा हजुरहरूले पर्सनल डिटेल लेख्नुहुन्छ। पर्सनल डिटेल लेखिसकेपछि यसलाई सेलेक्ट गरिसकेपछि सेलेक्ट गरेर होममा गएर यहाँ यसलाई फन्टलाई हजुरहरूले चेन्ज गर्नु पनि सक्नुहुनेछ। हजुरहरूलाई कस्तो फन्ट चाहिएको छ त्यो अनुसारले फन्टलाई यसरी चेन्ज गर्न सक्नुहुनेछ। जस्तै फर इक्जाम्पल मैले यो फन्टलाई चेन्ज गरिसकेँ र फन्टलाई चेन्ज गरिसकेपछि हजुरहरूले यसलाई सेन्टरमा राख्नुहोला। एगेन सेलेक्ट गरेर यसलाई साइज बढाउन पनि सक्नुहुनेछ। फुल एमा क्लिक गर्नुभयो भने साइज पनि बढेर आउनेछ। यसरी हजुरहरूले साइज पनि बढाउन सक्नुहुन्छ। एगेन यो सेप फर्मेटमा गएर हजुरहरूले सेप फिललाई नो फिल गर्न सक्नुहुनेछ र आउटलाइनलाई नो आउटलाइन पनि गर्न सक्नुहुन्छ। र एगेन यो सेपलाई सेलेक्ट गरेर होममा गएर यसमा फ्रन्ट कलरलाई चुज गरेर व्हाइट कलर राख्न सक्नुहुन्छ। हामीले यहाँ व्हाइट कलर यसरी क्लिक गर्न सक्छौँ। एगेन फेरि इन्सर्टमा गएर सेपमा गएर एउटा लाइन ड्र पनि गर्न सक्नुहुन्छ। जस्तै म यहाँबाट यो लाइनलाई यसरी ड्र गर्न चाहेँ। यसरी साथीहरू लाइन हजुरहरूले ड्र गर्न सक्नुहुन्छ र यो लाइनलाई हजुरहरूले विभिन्न कलरहरू यहाँ दिएको छ, यहाँ विभिन्न कलरहरू रहेको छ। हजुरहरूलाई जुन कलर मनपर्छ त्यो अनुसारले कलर यहाँ राख्न सक्नुहुन्छ, अथवा कि यहाँ आउटलाइनमा गएर हजुरहरूलाई व्हाइटै कलर राख्नु छ भने व्हाइटमा क्लिक गरिदिनु होला। र यसमा लाइनमा क्लिक गरेर हजुरहरूले यो लाइनमा क्लिक गरेर यसलाई डाइरेक्सन किले हल्का माथि पनि यसरी सार्न सक्नुहुनेछ। यति सारिसकेपछि फेरि पुनः इन्सर्टमा गएर सेपमा गएर ट्याक्स बक्स लिन सक्नुहुनेछ। र ट्याक्स बक्स यसरी लिइसकेर यहाँ केही कुराहरू अझै लेख्नुपर्ने हुन्छ। र यहाँ हजुरहरूले NA name date of birth लेख्नुपर्ने हुन्छ। डेट अफ बर्थ यसलाई सेलेक्ट गरेर होममा गएर यसलाई नो स्पेसिङ गर्न सक्नुहुनेछ। नो स्पेसिङ गर्नुभयो भने हाम्रो स्पेस कम भएर आउनेछ। र त्यस पछाडि कोलन दिनुहोला र 15 हामीले यहाँ डेट राखिसक्यौँ। र त्यस पछाडि साथीहरू जेन्डर हाल्नुपर्ने हुन्छ। जेन्डर हाल्न सक्नुहुनेछ। जेन्डरमा मेल हो कि फिमेल हो त्यो राख्नुहोला। मेल हो भने मेल राख्न सक्नुहुनेछ, फिमेल छ भने फिमेल राख्न सक्नुहुन्छ। MAR marital status पनि राख्न सक्नुहुनेछ। हजुर विवाहित हो कि सिङ्गल हुनुहुन्छ भने त्यो पनि यहाँ राख्न सक्नुहुनेछ। र त्यस पछाडि तपाईँ कुन रिलिजन हुनुहुन्छ त्यो पनि यहाँ राख्न सक्नुहुन्छ। यहाँ हजुरहरू जुन रिलिजन हुनुहुन्छ त्यो रिलिजन यहाँ राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँ कुन कास्ट हो, तपाईँ यहाँ कास्ट हजुरहरूले पनि लेख्न सक्नुहुन्छ। तपाईँ ब्राह्मण हो कि क्षेत्रीय हो कि के हो, या कि तपाईँलाई रिलिजन अलरेडी भइसकेछ नलेख्दा पनि भयो। त्यस पछाडि हजुरले हाइट आफ्नो लेख्न सक्नुहुनेछ। हाइट तपाईँको हाइट कति छ त्यो अनुसारले पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यस पछाडि साथीहरू कम्प्लेक्सन पनि राख्न सक्नुहुनेछ, हजुर क्लियर हो कि कस्तो हो। र त्यस पछाडि हजुरको ब्लड ग्रुप कुन हो त्यो पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। जुन ग्रुप हो तपाईँले यहाँ राख्न सक्नुहुनेछ। यति लेखिसकेपछि हजुरहरूले मिलाउनु पर्ने हुन्छ। यसलाई मिलाउनको लागि हजुरलाई यसरी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेर यसलाई साइजलाई ठुलो पनि बनाउन सक्नुहुनेछ। यो साइजलाई अझै ठुलो बनाउँदाखेरि अलि राम्रो देखिन्छ। सायद यहाँबाट हजुरहरूले यसरी मिलाउन सक्नुहुनेछ, जसले गर्दाखेरि एट्र्याक्टिभ देखियोस् भनेर यसरी मिलाउन सक्नुहुन्छ हजुरहरूले। यहाँबाट यसरी हजुरहरूले मिलाएर राख्न सक्नुहुनेछ। यसरी मिलाउँदै मिलाउँदै हजुरहरूले मिलाउनु पर्ने हुन्छ। एक एक गरेर सबैलाई यसरी मिलाउनु होला। र त्यस पछाडि यो ट्याक्स बक्सलाई सानो गरेर यसरी यहाँ मिलाउनु होला। र त्यस पछाडि यसलाई एगेन सेलेक्ट गरेर हजुरहरूलाई यसलाई कलरलाई हजुरहरूले ब्ल्याक कलरमा राख्न चाहनुहुन्छ, ब्ल्याक व्हाइटमा राख्नुहुन्छ, व्हाइटमा राख्नु होला। र एगेन सेप फर्मेटमा गएर सेप फर्मेट गरेर सेप फिललाई हजुरले नो फिल गरिदिनु होला। र यो सेप आउटलाइनलाई हजुरहरूले नो आउटलाइन गरेर यसरी राख्न सक्नुहुनेछ। त्यसको कारणले हामीले यसरी हामी आफ्नो पर्सनल डिटेल हालिसकेको छौँ। र त्यस पछाडि हामी कन्ट्याक्ट डिटेल राख्नेछौँ। कन्ट्याक्ट डिटेलको लागि फेरि इन्सर्टमा जानु होला। इन्सर्टमा सेपमा गएर पुनः ट्याक्स बक्स लिन सक्नुहुनेछ र यहाँ यसरी ड्र गर्नुपर्ने हुन्छ। यसरी ड्र गरिसकेपछि यहाँ हजुरहरूले कन्ट्याक्ट डिटेल यसरी राख्न सक्नुहुनेछ। कन्ट्याक्ट डिटेल राखिसकेपछि कन्ट्रोल एबाट सेलेक्ट हुन्छ र यसलाई होममा गएर साइज हजुरहरूले बढाउन सक्नुहुनेछ। यसरी साइज बढाउन सक्नुहुनेछ। साइज बढाएर हजुरहरूले यसलाई यहाँबाट कलरलाई हजुरहरूले कलरलाई व्हाइट कलरमा चेन्ज गर्न सक्नुहुनेछ। र त्यस पछाडि सेप फर्मेटमा गएर सेप नो फिल गर्न सक्नुहुनेछ। यहाँ र यसको सेप आउटलाइनलाई नो आउटलाइन गर्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ सिटको माध्यमबाट। पुनः होममा गएर यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। एट्र्याक्टिभ देखिनेछ।
यसको लाइनको कलर चेक गर्नको लागि हजुरले यहाँबाट व्हाइट कलरमा गरिदिए। सेप फर्मेटमा गएर यसको आउटलाइनलाई पनि हजुरहरूले बढाउन सक्नुहुनेछ। आउटलाइन हल्का मोटो राख्नु मन लागेको छ भने मोटो पनि राख्न सक्नुहुनेछ, या कि आउटलाइनलाई पातलो गर्नु छ भने पातलो पनि गरेर राख्न सक्नुहुनेछ। र यो यसको आउटलाइनलाई हजुरहरूले व्हाइट कलरमा यसरी गरिदिनु भयो भने एकदम प्रोफेसनल तरिकाले देखिन्छ। र पुनः यो लाइनमा यसरी क्लिक गरेर यो माथिको डाइरेक्सनमा पनि राख्न सक्नुहुनेछ। यसरी यो लाइनमा क्लिक गरेर डाइरेक्सन फिल यसरी माथि एडजस्ट गर्न सक्नुहुनेछ। त्यस पछाडि साथीहरू फेरि यहाँबाट ट्याक्स बक्स हामी लिएर ट्याक्स बक्स लिनेछौँ। ट्याक्स बक्स लिइसकेपछि हजुरहरूले यहाँ कन्ट्याक्ट डिटेल भर्नुपर्ने हुन्छ। कन्ट्याक्ट डिटेल भर्नको लागि सबभन्दा सुरुमा फोन नम्बर हाल्नुपर्ने हुन्छ। फोन नम्बर हालिसकेपछि हजुरको फोन नम्बर कति हो त्यो फोन नम्बर यहाँ राख्नुहोला। र फोन नम्बर हालिसकेपछि पुनः फोन नम्बर राखिसकेपछि पुनः हामीले त्यस पछाडि इमेल नम्बर राख्नुपर्ने हुन्छ। इमेल नम्बर राख्नको लागि इमेल नम्बर राख्न सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले एड्रेस पनि राख्न सक्नुहुन्छ। एड्रेस राख्न सक्नुहुन्छ। एड्रेस राखेर एड्रेस भनेको तपाईँको 123 बाँकी तपाईँको सिटी हो भने सिटी, स्टेट छ भने स्टेट राख्न सक्नुहुनेछ। कुन सिटीमा छ त्यो सिटी तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। यति गरिसकेपछि हजुरहरूले फेरि यसलाई यसरी सेलेक्ट गरेर हजुरहरूलाई ठुलो बढाउन सक्नुहुनेछ या कि यसलाई ठुलो गरेर यसरी राख्न सक्नुहुनेछ। यसरी राख्न सक्नुहुनेछ। र हजुरहरूले सेलेक्ट गरेर यसको फन्ट स्टाइल चेन्ज गर्नु छ भने हजुरहरूले फन्ट स्टाइल पनि चेन्ज गर्न सक्नुहुनेछ। जस्तै यसको पनि फन्ट स्टाइल चेन्ज गर्न चाहनुहुन्छ भने यसको पनि फन्ट स्टाइल चेन्ज गर्न सक्नुहुनेछ। र यसलाई पुनः क्लिक गरेर सेप फर्मेटमा गएर सेप फिललाई नो फिल गर्न सक्नुहुन्छ, आउटलाइनलाई नो आउटलाइन क्लिक गर्न सक्नुहुन्छ। कन्ट्रोल एउटा सेलेक्ट गरेर यहाँबाट हजुरहरूले यसको फन्ट कलर व्हाइट गरेर यसरी राख्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू फेरि पुनः यसमा अझै अपडेटहरू राख्नुपर्ने हुन्छ। जस्तै कि फेरि इन्सर्टमा गएर सेपमा गएर ट्याक्स बक्स लिनुपर्ने हुन्छ। यहाँ हजुरहरूले ट्याक्स बक्समा लेख्नुपर्ने हुन्छ hobbies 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 and interest. Hobby र इन्ट्रेस्ट लेखिसकेपछि सिलेक्ट गरेर होममा गएर यसलाई हल्का ठुलो बनाउन सक्नुहुनेछ। र त्यस पछाडि साथीहरू यसलाई बक्सलाई चाहिँ सानो बनाउन सक्नुहुनेछ। र पुनः यसको कलर हामीले व्हाइट कलर गरिदिन सक्नुहुन्छ। सेप फर्मेटमा गएर सेप फिललाई नो फिल गरिदिनु होला, सेप आउटलाइनलाई नो आउटलाइन गरिदिनु होला। पुनः र एउटा लाइन यहाँ यसरी ड्र गर्न सक्नुहुनेछ, यसको पनि यसरी ड्र गर्न सक्नुहुनेछ। यसरी ड्र गरिसकेपछि साथीहरू यो सेप आउटलाइनलाई व्हाइट कलर गरिदिन सक्नुहुनेछ। यो लाइनमा क्लिक गरेर हल्का माथि यसरी क्लिक पनि गर्न सक्नुहुनेछ। यो लाइनलाई हल्का यसरी माथि पनि राख्न सक्नुहुनेछ। यसरी राखिसकेपछि साथीहरू फेरि एगेन ट्याक्स बक्स लिएर यहाँबाट ट्याक्स बक्स लिएर हजुरले आफ्नो हबिज र इन्ट्रेस्ट यहाँ राख्न सक्नुहुनेछ। हबिजमा हबिज तपाईँको हबिज के हो त्यो यहाँ राख्न सक्नुहुनेछ। जे हजुरहरूको हबी छ त्यहाँ हबिज हजुरहरूले राख्न सक्नुहुनेछ। त्यस पछाडि साथीहरू हजुरको इन्ट्रेस्ट, हजुरले हबिज र इन्ट्रेस्ट पनि राख्न सक्नुहुन्छ। हजुरको इन्ट्रेस्ट के छ त्यो यहाँ राख्न सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले फेभरेट हजुरको के छ त्यो फेभरेट पनि राख्न सक्नुहुनेछ। हजुरहरूको फेभरेट के छ हजुरहरूले फेभरेट पनि यहाँ राख्न सक्नुहुनेछ। हजुरहरूको फेभरेट कुरा के छ त्यो फेभरेटमा हजुरहरूले दाल भात राख्न सक्नुहुनेछ। कन्ट्रोल ए गरेर होममा गएर यसमा नो टाइम्समा यसरी राख्नु होला। र साइज यसरी ठुलो पनि बनाउन सक्नुहुनेछ हजुरहरूले। यति बनाइसकेपछि साथीहरू र सेप फर्मेटमा गएर सेप फिललाई नो फिल गर्न सक्नुहुन्छ, सेप आउटलाइनलाई नो आउटलाइन गरिदिनु होला। र पुनः एक सिलेक्ट गरेर होममा गएर कलर यसको लेटर कलर चेन्ज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू तपाईँले यताको डिटेल भरिसक्नुभयो। र पुनः साथीहरू फेरि इन्सर्टमा गएर सेपमा गएर ट्याक्स बक्स लिएर हजुरहरूले यहाँ यसरी नाम लेख्न सक्नुहुनेछ। यति लेखिसकेपछि साथीहरू होममा गएर यसको फन्ट साइज चेन्ज गर्न सक्नुहुनेछ। हजुरलाई फन्ट कस्तो लागेको छ अनि मोटो ठुलो अक्षरमा यसरी राख्न सक्नुहुनेछ।
यसरी साथीहरू यसलाई सेलेक्ट गरेर यसको कलर हजुरलाई मन परेको अनुसार कलर चेन्ज पनि गर्न सक्नुहुनेछ। यसरी कलर चेन्ज गरेर यसलाई एडजस्ट यसरी गर्न सक्नुहुन्छ बिचमा। यति गरिसकेपछि साथीहरू यसरी लेखेर राख्नुहोला। त्यस पछाडि यसमा क्लिक गरेर सेप फर्मेटलाई सेप फिलमा गएर नो फिल गर्न सक्नुहुन्छ। आउटलाइनमा गएर नो आउटलाइनमा क्लिक गरिदिनु होला। र पुनः यो लाइनमा क्लिक गरेर कन्ट्रोल डी गरेर यसलाई फेरि अर्को यहाँ लेख्नको लागि फेरि यसलाई काटेर हजुरहरूले फ्यामिली डिटेल गर्नुपर्ने हुन्छ। फ्यामिली डिटेल राख्नुपर्ने हुन्छ। कन्ट्रोलबाट सेलेक्ट गरेर यसको फन्ट साइज अलिकति सानो बनाउनु पर्ने हुन्छ। यति गरिसकेपछि साथीहरू फ्यामिली डिटेल यसरी राख्न सक्नुहुनेछ। र त्यस पछाडि साथीहरू यसबाट यसमा इन्सर्टमा गएर सेपमा गएर यसरी एउटा रेक्टेङ्गल स्क्वायर जस्तो रेक्टेङ्गल एउटा बक्स लिन सक्नुहुनेछ। र यसमा राइट क्लिक गरेर ब्रिङ टु फ्रन्ट यसरी गर्न सक्नुहुनेछ। यसलाई सेन्ड टु ब्याक यसरी गरिदिनु भयो भने सेन्ड ब्याक हुन्छ। यसको कलर हजुरहरूले यहाँ होममा गएर यसको कलर व्हाइट यसरी गरिदिन सक्नुहुनेछ र एट्र्याक्टिभ देखिन्छ। र त्यस पछाडि र पुनः साथीहरू फेरि इन्सर्टमा गएर सेपमा गएर ट्याक्स बक्स लिन सक्नुहुन्छ। यहाँ ट्याक्स बक्समा यसरी आफ्नो डिटेलहरू राख्नुपर्ने हुन्छ। साजिद खान। र यसलाई होममा गएर नो स्पेसिङ गरिदिनु भयो भने यो स्पेस बढी हुँदैन। र त्यस पछाडि फादर्स जब, फादर्सको जब यहाँ लेख्न सक्नुहुन्छ। फादरको जब के हो। त्यस पछाडि साथीहरू मदर्स नेम लेख्न सक्नुहुनेछ। मदर्सको नेम यसरी लेख्न सक्नुहुन्छ। त्यस पछाडि मदर्स जब साथीहरू लेख्न सक्नुहुनेछ। मदर्स जब लेख्न सक्नुहुनेछ। यति लेखिसकेपछि साथीहरू यसलाई कन्ट्रोल एबाट सेलेक्ट गर्नुहोला र यसको साइज हल्का ठुलो गरिदिन सक्नुहुनेछ। ठुलो साइज गरेर यसको फन्ट साइज र कलर्समा चेन्ज गर्न सक्नुहुनेछ। र यसलाई यहाँबाट साथीहरू यसरी एक लाइनले यसरी मिलाएर राख्न सक्नुहुनेछ। अनि यो फन्टलाई यसरी बक्स जतिमा आउँछ त्यो अनुसारले यसरी राख्नु होला। र यसलाई जहाँ तपाईँलाई पर्फेक्ट लाग्छ त्यो हिसाबले हजुरले यसरी राख्न सक्नुहुनेछ। र पुनः यसलाई क्लिक गरेर कन्ट्रोल डी डुप्लिकेट गर्नुहोला। यसलाई लाइनमा क्लिक गरेर कन्ट्रोल डीबाट डुप्लिकेट हुनेछ र डाइरेक्सन फिलले तल यसरी सारेर यसरी यहाँ राख्न सक्नुहुनेछ। यसमा भएको लेटरलाई सबैलाई काटेर हजुरहरूले यहाँ एजुकेसन भनेर राख्न सक्नुहुनेछ। क्यापिटलमा लेख्नुहोला। एजुकेसन के हो, एजुकेसन यहाँ राख्न सक्नुहुनेछ। हजुरहरूले एजुकेसन यहाँ राख्न सक्नुहुनेछ। एजुकेसनमा सेपलाई यतिकै राख्नुहोला र यसलाई सिलेक्ट गरेर व्हाइट कलर गर्न सक्नुहुन्छ। यसलाई व्हाइट कलर गरिदिनु होला। र त्यस पछाडि इन्सर्टमा गएर एगेन त्यही सेप यसरी लिन सक्नुहुनेछ र यो सेपमा यसरी ड्र गर्नुहोला। यसरी ड्र गर्न सक्नुहुनेछ। ड्र गरिसकेपछि राइट क्लिक गरेर ब्रिङ ब्याक गरिदिनु होला र त्यस पछाडि यो साइज यसरी मिलाउनु होला। मिलाइसकेपछि साथीहरू सेप फिलमा गएर नो फिल गरिदिनु होला। सेप आउटलाइनमा गएर नो आउटलाइन गरिदिन सक्नुहुन्छ। सेप फिललाई जुन जुन कलर दिएको छ त्यो कलर यसरी राख्न सक्नुहुनेछ। यसरी राखिदिन सक्नुहुनेछ। फेरि यही ट्याक्स बक्सलाई कन्ट्रोल डी गरेर डुप्लिकेट पनि गर्न सक्नुहुन्छ। यसको लाइनमा क्लिक गरेर कन्ट्रोल डी र डुप्लिकेट, यसलाई पुनः यहाँ यसरी राखेर यसलाई सबै सिलेक्ट गरेर डिलिट गरेर फेरि यहाँ तपाईँहरूले एजुकेसन लेख्न सक्नुहुनेछ। Higher degree bachelor in bachelor degree computer साइन्समा छ, यसरी मैले लेखिदिएँ। त्यस पछाडि साथीहरू यसलाई नो स्पेसिङ गरिदिन सक्नुहुनेछ। यसलाई साइज अलिक ठुलो बनाउनु होला र यसलाई नो टाइम्स रोमनमा यसरी राख्न सक्नुहुनेछ। र त्यस पछाडि COLLEG college राख्न सक्नुहुनेछ। कुन कलेजमा पढेको मैले XYZ UNPI UNP university राखिदिएँ। फेरि इन्टर गर्छु। ग्रेजुएसन कहाँबाट गरेको, ग्रेजुएसन हजुरहरूले राख्न सक्नुहुन्छ। ग्रेजुएसन भनेको कहिले गरेको भनेर त्यो राख्न सक्नुहुन्छ। त्यस पछाडि यति गरिसकेपछि साथीहरू यसलाई पुनः यसरी बक्समा मिलाएर यसरी राख्न सक्नुहुनेछ। यसलाई पुनः सेलेक्ट गरेर हल्का एक स्टेप ठुलो यसरी गर्न सक्नुहुनेछ।
र पुनः यो लाइनलाई यसलाई क्लिक गरेर, यो लाइनमा क्लिक गरेर कन्ट्रोल टी गरेर यसरी डुप्लिकेट गर्न सक्नुहुनेछ। डुप्लिकेट गरेर यहाँ तल यसरी राख्न सक्नुहुनेछ। यहाँ यसलाई कन्ट्रोल ए गरेर हजुरले यसलाई ब्ल्याक कलर गर्नु जसमा हामी लेख्न सजिलो होस्, यसलाई डिलिट गरिदिनुहोस्। र त्यस पछाडि अदर क्वालिफिकेसन पनि यहाँ राख्न सक्नुहुनेछ। अदर क्वालिफिकेसन के हो यहाँ राख्न सक्नुहुनेछ। अदर क्वालिफिकेसन के हो यसरी यहाँ यसरी अदर क्वालिफिकेसन पनि राख्न सक्नुहुनेछ। पुनः यसलाई सेभ गर्न यसलाई वाइट गरिदिनु होला, कन्ट्रोल ए गरेर यहाँ हजुरहरूले इन्सर्टमा गएर सेपमा गएर अघिकै यसरी लिन सक्नुहुनेछ बक्स, यसरी बक्स लिन सक्नुहुनेछ। यो बक्स राइट क्लिक गरेर सेन्ड टु ब्याक गरिदिनु भयो भने यो बक्सलाई यसरी मिलाएर यसरी राख्न सक्नुहुनेछ। पुनः यो बक्सलाई यसरी एडजस्ट गर्न सक्नुहुनेछ। र यो सेप फर्मेट सेप फिलमा गएर पुनः त्यही कलर यसरी राख्न सक्नुहुन्छ। र यो लेटरलाई पनि यहाँबाट एडजस्ट यसरी गर्न सक्नुहुनेछ। यति गरिसकेपछि पुनः यो लाइनमा क्लिक गरेर कन्ट्रोल डी गरेर डुप्लिकेट गरेर यसरी तल यसरी राख्न सक्नुहुनेछ। तल राखेर हजुरहरूले यसलाई सबैले सिलेक्ट गरेर डिलिट पनि गर्न सक्नुहुनेछ। र यहाँबाट डिलिट गरेर हायर स्कुल कुन छ त्यो यसरी लेख्न सक्नुहुन्छ। हायर स्कुल पनि लेख्न सक्नुहुन्छ। हायर स्कुल जुन छ त्यो लेख्न सक्नुहुनेछ। यहाँ डेट पनि राख्न सक्नुहुनेछ, कहिले पास गर्नुभयो। त्यस पछाडि यहाँ इन्टरमिडिएट पनि राख्न सक्नुहुन्छ। इन्टरमिडिएट जे छ हजुरको इन्टरमिडिएट कलेज कहिले पास हुनुभयो त्यसरी पनि राख्न सक्नुहुनेछ। यति गरिसकेपछि कन्ट्रोल ए गर्नुहोला र इन्सर्ट होममा गएर नो स्पेसिङ गरेर पुनः यसलाई नो टाइम्समा गरेर यसको साइजलाई यसरी ठुलो बढाउन सक्नुहुनेछ। यसरी साथीहरू यो बायोडाटा हामी बनाउन चाहन्छौँ र यसको सेप फर्मेटमा गएर सेप फिललाई नो फिल गर्न सक्नुहुनेछ। आउटलाइनलाई नो आउटलाइन गरिदिनु भयो भने अब यसको आउटलाइनहरू देखिन्छ। सेप फिललाई नो फिल गरिदिनुहोस्, सेप आउटलाइनलाई नो आउटलाइन गरिदिनुहोस् सबैमा। जस्तै यसमा पनि म सेप फिल नो फिल गरिदिन्छु, सेप आउटलाइनलाई नो आउटलाइन गरिदिन्छु। त्यसै गरी चाहिँ एट लास्ट हाम्रो रहेको छ, यसैलाई लाइनमा क्लिक गरेर कन्ट्रोल टी गर्छु, यसको डुप्लिकेट भएर आउँछ। यसको डुप्लिकेट हामी यहाँ राख्छौँ। यहाँ डुप्लिकेटमा जुन देखेको नामलाई हामी यसरी डिलिट गरिदिन्छौँ। डिलिट गरेर जसले यसको फन्ट कलरलाई हामी रेड गरिदिन्छौँ, जसमा हामीलाई देखिन्छ सिए क्यारियर, सिएआर क्यारियर हजुरहरूले यहाँ राख्न सक्नुहुनेछ। यसरी क्यारियर पनि हामीले यसरी यहाँ र इन्सर्टमा गएर सेपमा गएर यसको सेप हजुरले पनि यसरी दिन सक्नुहुनेछ। राइट क्लिक गरेर सेन्ड टु ब्याक गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गरेर यसको कलरलाई हामीले पनि व्हाइट कलर यसमा हामी राख्न सक्नुहुन्छ र यसको सेप फर्मेटमा गएर सेप फिललाई यसमा यस्तो कलर यसरी हामी राख्न सक्छौँ। र त्यस पछाडि साथीहरू फेरि यसलाई सेलेक्ट गरेर लाइनमा क्लिक गरेर कन्ट्रोल डुप्लिकेट गरेर यसलाई फेरि यहाँ यसरी राख्न सक्छौँ। पुनः यसलाई तल यसरी तानिदिन्छु र सबैलाई कन्ट्रोल एबाट डिलिट गरिदिन्छु र पुनः यसमा जब हामी लेखिदिन्छौँ। जब के छ, software engineer, software engineer. त्यसै गरी कम्पनी राख्न सक्नुहुनेछ। कुन कम्पनी हो, टेक सोल्युसन इन्फो। त्यस पछाडि वर्क लोकेसन यसरी राख्न सक्नुहुनेछ। के छ, सिटी वा स्टेट यसरी राख्न सक्नुहुनेछ। त्यस पछाडि इयरली इन्कम कति छ, वार्षिक आम्दानी, त्यो यसरी राख्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू कन्ट्रोल ए गरेर नो स्पेसिङ गरेर फेरि फन्ट्स कलर यसरी चेन्ज गर्न सक्नुहुनेछ र यसको साइज अघिको जस्तै यसरी बढाएर पनि राख्न सक्नुहुनेछ। र पुनः यसमा क्लिक गरेर सेभ फर्मेटमा गएर सेप फिललाई नो फिल, सेप आउटलाइनलाई नो आउटलाइन यसरी गर्न सक्नुहुन्छ। हेर्नुहोस् न साथीहरू, हामीले फिरोज खानको हामीले एउटा बायोडाटा मजाले बनाइसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लागेको छ, यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबै सबैलाई एकदम धन्यवाद। र यस्तै यस्तै भिडियो तपाईँको इच्छा अनुसार, तपाईँको कमेन्ट अनुसार हामीले यस्तै भिडियो आगामी दिनमा पनि ल्याउनेछौँ। र आजको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।